धरती पनि मासिन्छन्, धरतीबाट पनि त यसरी चाहिँ ज्वाला छुटिरहेछ, यसरी चाहिँ जलधारा कसरी भइरहेछ होइन? यो सूर्यनारायणले त के गरिबलाई चाहिँ नि म सूर्यनारायण दिन्छु, धनीलाई मात्रै के अरे दिन्न, धनीलाई मात्रै दिन्छु भन्ने छैन नि त। पानतला भएको बिल्डिङलाई चाहिँ नि ऊ दिन्छु, घाम दिन्छु, चाहिँ नि धरतीको आसन हुनेलाई चाहिँ म घाम दिन्न भन्नुभएको छैन नि त, होइन? तर म उहाँलाई चाहिँ एकदम एकदम धन्यवाद, शुभ आशीर्वाद दिन्छु। तर म एकचोटि चाहिँ उहाँलाई भेट्न चाहिरहेको छु।
बालेन भनेको त एउटा स्वतन्त्र व्यक्ति हो।
एकदम सही मान्छे हो।
हामी सबैले स्वतन्त्र पूर्ण काम गर्न एकदम स्वतन्त्र।
अनि यो काम गर्न चाहिँ स्वतन्त्रै हुनुपर्ने रहेछ।
पार्टी भयो भने के हुन्छ, यसले दबाब आउँछ, त्यसले दबाब आउँछ, नगर भन्छ, टेर्नु पनि पर्ने हुन्छ क्या।
फर्किनुहुन्न उहाँ, फर्किनुहुन्न, गर्नै
फर्किनुहुन्न
एकदम एकदम ग्यारेन्टी छ।
पर्छ। अलिकति भए पनि ठोस लाएर भने पनि जानुपर्छ, गरे भनेर बालेन शाहले अब
है।
बालेन शाहले
गरे हो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
भर्खर पनि यहाँ सबै चाहिँ घर भित्रभित्र पानी छिर्यो भन्ने सुन्दैछु मैले, होइन? अब हामी हिँड्नलाई पनि असुविधा छ त, हजुरले आफ्नै देख्नुहोस् न।
होइन, यो त 20औं वर्षदेखि यो खोलाको रूपमा देख्न पाइएन। यहाँ त मिचेर भवनहरू, यो गगनचुम्बी भवनहरू बनाइयो, यो त समस्याको समाधान हुँदैन भन्दैछन् यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि। अब तपाईँको एउटा दिव्य शक्ति पाएको मान्छे के देख्नुहुन्छ, अब समस्याको समाधान हुने हो त?
त्यो चाहिँ मिलिजुली कसरी चाहिँ नि समस्या समाधान गर्ने होइन, दुईतर्फी नै मिल्नु पर्यो, सबैतिर मिल्नुपर्छ।
होइन, मिल्छन् कि मिल्दैनन् के भन्नु?
एकले गर्दा अर्कोलाई असुविधा दिनु भएन नि त। जब मेरो नै भयो भने मैले अर्कोलाई असुविधा दिएर म सुविधामा बसेँ त त्यो राम्रो भएन नि त। अरूलाई मारेर म चाहिँ जीवित त हुन्न नि त। एक दिन त सबै यो भ्रष्ट त हुन्छ त, मासिने नै हो, मासिन्छु, मासिनै आएको हो, नमासिने त केही पनि छैन नि।
धेरैले बुझेका छैनन् जस्तो लाग्छ होइन?
होइन, नमासिने त केही पनि छैन।
भोलि त सबै मरेर जाने मान्छे हो।
होइन, मैले भन्छु कि मासिने नै हो, भोलि धरती पनि मासिन्छन्, धरतीबाट पनि त यसरी चाहिँ ज्वाला छुटिरहेछ, यसरी चाहिँ जलधारा कसरी भइरहेछ होइन? यो सूर्यनारायणले त के गरिबलाई चाहिँ नि म सूर्यनारायण दिन्छु, धनीलाई मात्रै के अरे दिन्न, धनीलाई मात्रै दिन्छु भन्ने छैन नि त। पानतला भएको बिल्डिङलाई चाहिँ नि ऊ दिन्छु, घाम दिन्छु, चाहिँ नि धरतीको आसन हुनेलाई चाहिँ म घाम दिन्न भन्नुभएको छैन नि त।
समान व्यवहार गर्नुभएको छ।
समान व्यवहार गर्नु पर्यो, तर मिलिजुली सबैको एकनास हुनु पर्यो। मासिनी हो, आफूले घाटा नाफा भन्ने कुरो भएन कि घाटा पनि सहनु पर्यो, नाफा पनि सहनु पर्यो।
माताजीले अन्तिममा आफ्नो परिचय बताइदिनु।
अब मेरो परिचय कसरी बताउने है, के भने कि म खास मेरो आफ्नो परिचय चाहिँ मैले भन्दा पनि अरूले नै बखान गरून्, म आफ्नो बखान म आफू नगर्ने भन्ने मलाई भगवान्ले त्यही भन्नुभएको छ, तिम्रो बखान तिमी नगर, उहाँहरूले गर्नुभयो भने गर्नुभयो, नगरेदेखि यहाँ तल नाम नलेख माथि नै हामी लेख्छौँ भन्नुभएको छ।
हवस्, धन्यवाद।
राम्रो गर, राम्रो सोच भन्नुभएको छ। बालेन शाहलाई एकदम एकदम 100मा 100 मैले पहिला पनि उहाँलाई नै भनेको, तर मैले चिन्न त चिन्दिनँ है, प्रत्यक्ष रूपमा मैले भेटेको छैन, म भेट्न एकदम चाहन्छु उहाँलाई, तर कतिपयले उ गरिरहेछन् होइन। तर म उहाँलाई चाहिँ एकदम एकदम धन्यवाद, शुभ आशीर्वाद दिन्छु। तर म एकचोटि चाहिँ उहाँलाई भेट्न चाहिरहेको छु।
के देख्नुहुन्छ उहाँको कतिपय ज्योतिषीहरूले कुण्डली हेर्दाखेरि पनि उहाँ त तपाईँको अब अलिक के देख्नुहुन्छ बालेन शाहमा?
देख्ने होइन, तर म त्यस्तो ज्योतिष होइन, म माता पनि होइन, ज्योतिष होइन, माताको दासी हो म। म माताको र पशुपतिनाथको चाहिँ म एउटा दासी, एउटा उहाँलाई आराधना गर्छु, साधना गर्छु। म कुनै माता पनि होइन, म केही नै दासी हुँ म एउटा।
आशीर्वाद दिनुहुन्छ बालेन शाहलाई जुन काम गरिराख्नु भएको छ होइन, जुन तरिकाले अगाडि बढिराख्नु भएको छ?
तर मैले भगवान्सँग प्रार्थना गरेको छु कि मैले खोजेँ होइन कि उहाँहरूले खोजेर आउनुभयो भने म आशीर्वाद दिन्छु भनिरहेको छु। म कसैलाई खोज्दिनँ।
तपाईँलाई पनि त इच्छा रहेछ नि होइन, बालेन शाह भेट्ने इच्छा छ भन्दै हुनुहुन्थ्यो नि तपाईँले नि, तर आशीर्वाद दिनको लागि उहाँ आउनु पर्यो होइन त, होइन त माता?
ए इच्छा त मलाई छ, इच्छा त होइन, मैले चाहिँ एकदम आत्मादेखि आशीर्वाद दिएको पहिला नै
बुझ्यो नि त तपाईँको प्रश्न, तपाईँको इच्छा चाहिँ छ अरे, भेट्न चाहिँ जानुहुन्न अरे।
होइन, तर भेट्न म चाहदिनँ, तर इच्छा छ, मैले इच्छा चाहेको भए पनि आउनु पऱ्यो।
ए, इच्छा चाहिँ छ,
भगवान्लाई मैले चाहन्छु भगवान् मसँग आउनु पऱ्यो भन्छु।
इच्छा तपाईँको, उहाँ किन आउने त?
सुन्नु न, मेरो इच्छा भने, तर मैले भगवान्सँग इच्छा राखेर मैले भगवान् चाहिँ नि जप्छु भनेदेखि भगवान्ले मलाई दर्शन दिनुपर्छ नि त।
अनि इच्छा तपाईँको, उहाँ किन आउने?
म त्यस्तो हो के, भगवान् चाहिँ घमण्डै गर्छु म,
कडा हुनुहुँदो रहेछ तपाईँ।
भगवान् चाहिँ म घमण्डै पहिलादेखि अहिलेदेखि होइन, मैले बच्चादेखि नै।
हुन्छ माता, धन्यवाद।
तर उहाँलाई एकदम धन्यवाद छ, एकदम म छु आशीर्वाद दिइरहेको छु आत्मादेखि होइन। अदृश्य हुनुहुन्छ परमात्मा, आत्मा नै हो कि परमात्मालाई चाहिँ नि एउटा दृश्य नै छैन नि त। अब उहाँले कसलाई गएर कुन कुन रूपले चाहिँ आशीर्वाद दिनुहुन्छ भनेर उहाँकै हातमा छ, हाम्रो हातमा त के छ।
100 किलो सुन एयरपोर्टमा भित्रिँदाखेरि कसरी थाहा भएन?
पो त्यही भएर बुझ्यो होला, म चाहिँ कहाँबाटै आयो।
एउटा विदेश जानेहरूको एउटा मोबाइल ल्याउँछ, आफ्नो घर परिवार छोराछोरी श्रीमती बाबुआमालाई एउटा मोबाइल ल्याउँछ, एउटा घडी ल्याउँछ, एक जोड जुत्ता ल्याइदिन्छु मेरो बाउलाई भन्दा सबै चेक हुन्छ। 100 किलो सुन कसरी थाहा भएन?
100 किलो सुन कसरी थाहा भएन त त्यत्रो ल्याउँदाखेरि चाहिँ?
भनेपछि यहाँलाई पनि चित्त बुझेको छैन सबै कुरा देख्दा।
चित्त बुझेकै छैन नि, यो राज्यकै कारणले यो बन्द भइरहेन।
ल मान
नभए योदेखि किन बालेन भनेको त एउटा स्वतन्त्र व्यक्ति हो, हामी सबैले
एकदम सही मान्छे हो बालेन।
होइन यो काम गर्न चाहिँ स्वतन्त्रै हुनुपर्ने रहेछ।
स्वतन्त्र पुग्न काम गर्न चाहिँ एकदम स्वतन्त्र। पार्टी भयो भने के हुन्छ, यसले दबाब आउँछ, त्यसले दबाब आउँछ, नगर भन्छ, टेर्नु पनि पर्ने हुन्छ क्या। स्वतन्त्र भइसकेपछि कसैको दबाब आएन, केही गरेन।
अनि फेरि विरोध हुँदो रहेछ नि त, विरोध हुँदो रहेछ, काम गर्न बाधा हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, एक्लै भएपछि अलिक गाह्रो हुँदो रहेछ भन्ने पनि भन्छ नि त कतिपय।
जनताको तपाईँको अब विकास हुनलाई विनाश त हुनैपर्छ नि, विरोध गर्ने पनि हुनु परिगयो नि विकास गर्नको लागि त।
ए
फल लागेको रुखमा लट्ठी जसले पनि हान्छ के, हान्दैन त हान्छ नि, फल लागेछ झार्छु भनेर।
ए
उसले गर्न लागेछ त अरूलाई त डाहा भएको छ, मैले त कसरी,
त्यो भनेको बालेन फल्लाको रूप हो नि त्यसो भए।
ऊ त फल लागेको रुख हो, एकदम साथले ऊ फल लागेको वृक्षको रुख हो ऊ भन्ने एउटा उखान पनि छ नि, कुनै व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र के।
खलनायक सबै
फल लागेको रुख हो ऊ भनेको सबैको समस्या बुझ्ने व्यक्ति हो भनेको मेरो के, काठमाडौँ महानगरपालिकाको महानगरको मेरो ऊ भनेको।
होइन उहाँले कतिपय व्यक्तिहरू भन्छन्, नेताहरू नै भनेका छन्, कहाँ भत्काएर विकास हुन्छ र, भत्काएर त विनाश हुने हो भन्दै हिँडेका छन्। अब उहाँ फेरि बनाउँछु भनेर लाग्नु भएको छ।
विनाश भएर तपाईँको उतातिर सबै त्यत्रो गल्ली गल्ली सहर सहर कस्तो भइरहेछ देख्नुभएको होला नि तपाईँहरूले पनि।
कति राम्रो भएको छ, हराभरा सफा सुग्घर कति राम्रो भइरहेको
सफा सुग्घर सुन्दर अहिले रोडमा कस्तो भइरहेछ देख्नुभएको होला नि। परपरकै जस्तो हिलो छ कि अहिले बाटो चिल्लो छ।
ल अब यो खोला चाहिँ खोल्ने हो कि खोल्नु हुँदैन भन्नुभयो?
खोला खोल्नै पर्छ, यो खोला खोल्नै पर्छ, खोलालाई खोलाको रूपमा हिँड्न दिनै
खोला त खोल्नै पर्छ, किनभने बच्चा
अब तपाईँहरू दुई चारजना खोल्नु हुन्न भन्नुहुन्छ, अर्को 10 चारजना खोल्नु हुँदैन यो भन्ने पक्षमा छन्, के हो यो कुरो?
पर्छ क्या। कहाँ नखोलेर हुन्छ र त्यस्तो नि, खोला त खुल्नै पर्छ नि, नखोलेर हुन्छ?
होइन, बाटो खोला बग्न पाउनु पर्छ, खोलालाई पनि स्वतन्त्र चाहिन्छ, उसको बाटोमा उसले जान पाउनु
खोलालाई उसको प्रकृति ऊ आफू बग्ने ठाउँ दिनै पर्छ नि, उसलाई नदिएर हुन्छ?
खोलालाई पनि थुन्दो रहेछन् है त्यसो भए।
तपाईँ हामीले आकाशबाट आउने पानी अजुलीमा थापेर अट्छ र आएपछि जमिन भिजाउँछ क्या उसले पनि। अनि त्यहाँबाट आउँछ त उसले बग्ने ठाउँ नभएपछि सबै घरबार विनाश गरिदिएर आएको हुन्छ ऊ पनि।
होइन यही कुरा त उहाँहरूले पनि त बुझ्नुपर्ने हो नि त, जसले विरोध सुन्नु न, यही कुरा त उहाँहरूले पनि बुझ्नुपर्ने हो नि त, तपाईँहरूले बुझे जस्तै त होइन र, विरोध गर्नेहरूले पनि बुझ्नुपर्ने हो।
सही ठाउँमा हिँड्न दियो भनेदेखि उहाँहरूले त बुझ्नुपर्ने। उहाँहरू त के हुनुहुन्छ, घर बनाउनु भएको छ 5 तले 7 तले माथि बिल्डिङ भाडामा लाउनु भएको छ, तल्लो फ्लाइटको विनाश भने माथिल्लो फ्लाइटको भाडा आउँछ, पैसा आउँछ, त्यही कारणले चाहिँ हो क्या। सबै भ्रष्टाचार गर्न सिक्नु भएको छ नि, त्यही भएको कारण
होइन पैसाको लागि खोला नालै मार्दिन त।
हो। त्यही भएर त बालेनले मार्न हुँदैन भनेर बालेनको डोजर डन भराइदिएको क्या।
भ्रष्टाचारको लागि यो बन्द भएको, नभएदेखि होइन भने किन खुल्दैन, कसरी खुल्दैन, किन खुल्दैन, के को लागि खुल्दैन?
ल यता दिदी, ओके
यत्रो 21-22 सय जनता चाहिँ तयार छन् सरस्वती नगरमा नि, किन खुल्दैन यो, कसरी खुल्दैन यो, के को लागि खुल्दैन यो?
यता अघि ल यता एउटा दिदीले अघि भन्दै हुन्थ्यो फर्केर जान पाउँदैन, यदि जान्छ भने बालेन शाहको टिम म हटा आउनुपर्छ भन्नुभयो, के हो खासमा कुरो?
के भन्नुभयो हजुरले?
फर्केर जान पाइँदैन, यदि जाने हो भने म हटा आउनुहोस् भन्नुभयो
होइन होइन, काम गर्न आएपछि काम गर्नै पर्छ। उद्देश्य बोकेर आएपछि उद्देश्य पुरा हुनैपर्छ,
बालेन फर्केर
है।
जान पाइँदैन।
जानेको छैन अरे भन्ने सुनेको हो क्या।
उद्देश्य जुन उद्देश्यले आएको नि काम गर्छु भनेर कताबाट हुन्छ, के गरेर हुन्छ, कसरी मिलाउने होइन, मिलाएर काम चाहिँ पुरा हुनैपर्छ
बालेनको गाडी
होइन यहाँ त भित्रभित्र फर्काउने प्रयत्न भइरहेछ अरे भन्ने कुरा आयो क्या,
कि। होइन होइन, फर्किन मिल्दैन,
फर्किन
मिल्दैन।
फर्किन मिल्दैन, फर्किन नि हुँदैन, फर्किन नि मिल्दैन।
मिल्दैन पनि, बालेन फर्केर जान पनि सक्दैन, जाँदा पनि जाँदैन।
फर्काइयो भने के हुन्छ अन्त?
होइन, फर्किनुहुन्न उहाँ, फर्किनुहुन्न, गर्नै
फर्किनुहुन्न
एकदम एकदम ग्यारेन्टी छ
पर्छ। अलिकति भए पनि ठोस लाएर भने पनि जानुपर्छ, गरे भनेर बालेन शाहले अब
है।
बालेन शाहले।
अरे हो, गर्नै पर्छ।
यत्रो काठमाडौँ सारा त खोलेर आइरहेछ, यति त कति हो र, यति त कति समय हो, दुईवटा डोजर
यो के हो?
होइन यहाँ त
होइन
हालेपछि कति समय हो यो।
डोजरको चाबी समेत सुन्नु न, डोजरको चाबी समेत खुसी हो भन्ने कुरा आयो होइन।
होइन होइन होइन, मैले भन्छु कि
अब यहाँको अवस्था हेर्दा त पक्कै पनि बालेन शाहलाई काम गर्न देलान् जस्तो देखिँदैन।
त्यो त मलाई थाहा छैन किनभने त्यो त के होइन, त्यो उहाँहरूले नबुझेर होला अलिकति।
एउटा डोजरको चाबी खोसियो, अरू डोजर आउँछ, त्यस्ता डोजर कति आउँछन् कति
कस्तो भने समय परिस्थिति
काला गए गोरा कति आउँछन्, कति एउटा
बालेन शाहका।
हो नि, समय त्यस्तै होला।
चाबी, एउटा डोजरको चाबी खोसेर त्यस्तो त 400 किनेको छन् बालेन शाहले त डोजर।
त्यो अर्को चाबी पनि त बनाउन सकिन्छ नि। नियम कानुन अनुसारमा उहाँले चल्नुभयो भनेदेखि उहाँ नियम कानुन अनुसारै चल्नुहुन्छ,
बालेनले निस्वार्थ काम गरिरहेछन्, काम
होइन यो खोलाहरूलाई त खोलाकै रूपमा बग्न दिनुपर्छ नि है।
त्यही नियममा त चल्नु। खोलाले त खोलामा जानु पर्यो। अब तपाईँलाई भरे श्रीमतीले चाहिँ केही आरोप लगाएर तपाईँलाई घरभित्र पन्दिनु, तपाईँ कहाँ जाने? आफ्नै घरतिर जानु दिनुहुन्छ?
घरैभित्र जानु पर्यो, आफ्नो घरैभित्र
घरभित्र रहेर थुन्न त सकिन्न नि
ल भन्नु त।
जानु पर्यो।
खोलालाई।
अनि त्यो खोला त खोलाको ठाउँमा जानु परेन
होइन त्यता मिलाउँदा नमिल्ला नि यो कुरो त, अलि नमिल्ला नि त, बाहिर बग्न त मिल्ला नि त।
होइन, मानौ न। अनि खोला त खोलाको ठाउँमा जानु परेन त। अनि चाबी अर्को पनि होला, केही त गर्न सकिन्छ नि त उहाँ पावरमा
बाहिर
होइन यो खोला बन्द गरेर चाहिँ फाइदा कसलाई हुँदो रहेछ यहाँ, के हो खासमा
भयो भने त फाइदा।
बन्द गरेर फाइदा
बन्द गरेर नै नेताहरूलाई चाहिँ फाइदा हुन्छ कि मेयरहरूलाई चाहिँ।
त्यो त म नेतापट्टि त्यो चाहिँ लागिनँ है, मलाई थाहा छैन त्यो त कसलाई थाहा।
घर भाडामा लगाएको छ हो, त्यही कारणले चाहिँ हो। घरहरू अलिअलि परेका भत्किन्छ भनेर त्यही कारणले हो क्या।
है?
म राजनीति बुझिनँ है, म सिधा स्ट्रेट पढेँ।
उनीहरूलाई त्यो फाइदा चाहिँ उनीहरूलाई जनता सब मारमा परिरहेका छन् क्या, सबै डुबानमा छन्।
कसैलाई असर नपरोस्, खोला आफ्नो बाटो जानु
स्कुल
ल धन्यवाद तपाईँलाई,
पाओस्।
यता पारी छ, बच्चा लिन जाँदाखेरि
धन्यवाद दिदी।
हस्, धन्यवाद हजुर।
खोला आउँछ, बच्चा लिन जाँदाखेरि आमा तर्न सकेको हुँदैन, बच्चा तर्न सक्दैन।
अब इन्टरभ्यू मात्रै धेरै नलिरहँ, अब काम सुरुवात गरौँ क्या, कामपट्टि गरौँ क्या।
अब अनि त्यसले बच्चा आइदियो भने अब खोलाले कहाँ पुर्याउँछ भन्ने मनमा ढुकढुक पहिले पनि भइरहेको हुन्छ।
हामी के को लागि आएको, के काममा भने काम गर्नु पर्यो क्या।
न पुल छ न केही छ यहाँनिर। तलबाट बग्न दियो भने त उसको ठाउँमा हिँड्छ नि त, सबैलाई सजिलो हुन्छ।
त्यही त, कसैलाई असर भएन।